क्या फन्टुस देखिरहेछ यार तिमीलाई यार। बहिनीले चाहिँ जबरजस्ती हाम्रो ब्लग जीवन दाईलाई देखाएको अरे क्या। सानो गफ गर्नु मन लाग्यो, लाइक कमेन्ट सेक्सन हेरेँ, ओभर डर्टी रहेछ है।
छोरीसँग बसेर कोही जाँडो खान्छ?
राज पनि थाहा पाएँ त्यो दिन, नेक्सलले सुनाउँदै थियो मलाई, दुईजनाको दह्रो गफ भएछ नि त।
त्यो दिनमा त
ए सन्देशको मसँग फोटो छ। अनि त्यही हो।
फेरि खोजी कसरी भयो, आमा चाहिँ देखिएन भन्नुभयो।
रुङमा किचनमा चाहिँ होइन, स्टाफले नै 2-3 हजारको प्रेसर लाउँछ।
एडिटमा काट्यो होइन भाइ, हुलुलु हुलुलु गरेको भागहरू।
हुलुलु हुलुलु त काट्नु परिहाल्यो नि त, अति भयो अनि अब चनेलको बारेमा लाउनुहुन्छ हौ।
वंशानुगत हो, मेरो आमाको पसिना आएको हेरेको छौ?
के आमाको पसिना आएको के किन हेर्नु म चाहिँ?
ल ल ल ल ल। ओ बुढो बच्चा के गर्यो भाइ?
म अफिसमा काम गरिरहेको मान्छे खेल्न हिँड्दैछु।
बाई बाई, मम्मीसँग खिचेर जाने होइन। त्यही हो, हल्का रमाइलो भयो अनि क्यामेरा झिकेको है। तर बहिनीहरू लास्ट लजाउँदो रहेछ हाम्रो बहिनीहरू। यता तिनजना दुईजना चाहिँ
एकदम लजाउने।
फेरि लजाउनु थालिसक्यो बहिनीहरू। हुन्छ बाई बाई, गुड नाइट। बहिनीको रेनकोट त्यहाँ, यस्तो रेनकोट अप्ठ्यारो हुँदैन भन्ने कहीँ ल होइन, लाउनु चाहिँ अप्ठ्यारो लाग्दैन।
हेर न, अप्ठ्यारो लागे जस्तो लागिरहेछ उसलाई।
छैन यार। के भन्यो?
गर्दा चाहिँ अनकम्फर्टेबल हुन्छ।
अब त्यो माथि चाहिँ अनि
अनि जाडो हुन्न भने
ए
पोखराको गर्मी खान आएको, काठमाडौँ जाडो भयो अरे।
ए ए दुईजनाकै छ।
उता उता उता। I'm feeling inspired, baby.
यस्तै किनौँ ल।
Matching raincoat, couples raincoat.
क्या फन्टुस देखिरहेछ यार तिमीलाई यार है, लास्ट फन्टुस।
त्यो होइन, त्यो येल्लो कलरको एउटा के
चाँडो लगाइहाल यार ज्याकेट, चाँडो ज्याकेट लगाइहाल यार तिमी यार। किन्ने हो त यस्तो रेनकोट? मेन रोडमा चाहिँ कसरी लाउँछौ अनि? अब जाँदैछौ है स्कुटरमा जाँदै, आकाशे पुल मुनि लिटरली रोक्ने अनि लाउने होइन त। यता चाहिँ हाम्रो ज्वाइँ, यता चाहिँ हाम्रो बहिनी होइन, पोखरामा याद होला। बहिनीले चाहिँ हाम्रो के भन्छ जीवन बहिनीले चाहिँ जबरजस्ती हाम्रो ब्लग जीवन दाईलाई देखाएको अरे क्या।
जीवन दाइ
यस्तो यस्तो रे क्या, पछि केटाहरूलाई बुझेको है, जीवन दाई अँ अँ मात्र भन्दैछ अरे, ए हाम दाई भाउजू, हाम दाई भाउजू भन्दै थियो।
हाम्रो लेट नाइट जुस सप्लायर।
होइन त जीवन दाई बोर भइसकेको थियो होइन होला है।
भएको छैन दाइ, कसम हेरेको थियो दाइले घर गएर हेरेको थियो पछि मलाई भनेको हो कसम। म ढाँट्दिनँ नि।
ढाँट्दैन कहाँ, म नेभर लाइज। तर क्युट देख्यो हौ दुईजनालाई। म त किन्छु किन्छु।
होइन त, एकदम कम्फर्टेबल।
त्यही मलाई एउटा कुरा अप्ठ्यारो चाहिँ के मात्र हुने भयो भने बाटोमा लाउँदाखेरि त्यहाँ
बाटोमा लाउनु पर्ने भयो।
किन लाज?
लाज किन बाबा, लाज किन?
लाज किन बाबा?
किन बाबा?
So what is up, welcome back to another vlog. हिजै इन्ट्रो दिए जस्तो पनि लाग्दैछ, फेरि बिर्से जस्तो पनि लाग्दैछ।
कहाँ राख्यो दही?
सो मलाई सानो गफ गर्नु मन लाग्यो, लाइक कमेन्ट सेक्सन हेरेँ, ओभर डर्टी रहेछ है।
सञ्जय दाई।
डर्टी भन्नाले नि अब ठिकै छ, तपाईँहरूको त्यो के भन्छ माया हो है, डर्टी चाहिँ नभनिहाल्नु। अनि जे होस् कमेन्ट सेक्सनमा हेर्दाखेरि चाहिँ अब बेसी कमेन्ट चाहिँ के छ अरे भन्दाखेरि स्टाफलाई पार्टी भनेर आफै बसेर रमाइलो गरिदिने यस्तो छ क्या कुरा। ठ्याक्क सुरुको अगाडिको फुटेजहरू तपाईँले याद गर्नुभयो होला, त्यो अनकट फुटेजहरू हो। अनि लाइक पछि चाहिँ के भयो भने पछि अब सबैजना अब त्यहाँ जुस खाएको थियो, इन्फ्लुएन्समा जाँदै जानु थाल्यो, अनि जे पायो त्यही बोल्दै अब भनौँ न गफ अलिकति प्राइभेटहरू गफहरू निस्किँदै जानु थाल्यो होइन। त्यो भएर चाहिँ पछिको भाग खिच्नु पाइनौँ। लास्टमा हामी सबैजना त्यही टेबलमा बसेर खाएको थियौँ। अनि लाइक सर्भिसको कुरा भन्दाखेरि चाहिँ कस्तो थियो भने त्यहाँनिर अब सेटअप मिलेन क्या अलिकति, त्यो पनि छ, प्लस एक दुईवटा कस्टमरहरू पनि हुनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि चाहिँ केटाहरू अलिकति भागदौड भयो सुरुमा चाहिँ। पछि चाहिँ हामी सबैजना बसेर खाएको हो।
अनि आमालाई पनि हामीले आमा आइसियो बसेर खाइसियो भनेर भन्दाखेरि तिम्रो केटाकेटीहरूसँग मेरो कुरा मिल्दैन भनिसिनु भएको थियो, के थिएन भन्नु त?
छोराछोरीसँग बसेर कोही जाँड रक्सी खान्छ?
त्यो पनि हो। अनि
छोराछोरी म त जाँड रक्सी खाँदा खाँदै पड्काउनु मन लाग्छ।
अनि तिमीलाई चाहिँ कस्तो लाग्यो भाइ आउ त?
होइन, यस्तो हो क्या, thanks to हाम्रो दाइ है, thanks to हाम्रो आमा है, आमा है। यस्तो हो कि होइन, हाम्रो thanks चाहिँ हाम्रो दाइलाई हो, किनकि अब हाम्रो दाइले नै हामीलाई अपर्च्युनिटी दिनुभयो हाम्रो भेग दाइ, भेग सरसँग भेट्नको लागि। विजय सरसँग हामीले अफ क्यामेरामा यति रमाइलो गऱ्यौँ कि दाइहरूभन्दा रमाइलो हामीले गऱ्यौँ होला।
बेलुका गफ गरेनौ भन त। अब यस्तो छ क्या फेरि केटाकेटीहरू बच्चा छ यो भाइ, अब 20 पनि पुगेको छैन है। अनि लाइक अब त्यहाँनिर त सबैजना झिलिमिली नै तिमीले त होइन, क्यामेरा त अफ गर्नु पर्यो नि त, हो कि भन्नु त?
हजुर, झिलिमिली थियो।
झिलिमिली बेसी
त्यो मलाई थाहा छैन।
कुरा चाहिँ त्यही थियो। अनि त्यस पछाडि बेलुका अब सबैजना मजाले नै रमाइलो टिल्लै भइसकेको थियो क्या। अनि केटाहरू सन्देश भाइ पनि टिल्ला, हाम्रो सञ्जय भाइ पनि टिल्ला, आशिष भाइ पनि टिल्ला, अनि हाम्रो मनिष भाइ पनि टिल्ला। हामी कति अब भेकहरू चाहिँ टाइममै गइहाल्यो। अनि त्यस पछाडि होइन लाइक सबैजना बस्यौँ एक लट मजाले बसेर केटाहरू यस्तो भयो क्या, त्यहाँ लहरै बस्यौँ। त्यस पछाडि अर्को टेबल थप्यौँ, अर्को टेबलमा थपेर बसेर मजाले रमाइलो गरेको हो क्या। त्यो ए दुःख दिएको यहाँ त्यहाँ स्टाफको पार्टी भएन, यो चाहिँ मलाई अलिकति मनमा लाग्यो, किनभने नभएको कुराहरू भन्दाखेरि अलिकति त्यस्तै हुन्छ। तर तपाईँहरूले पनि एज्युम गर्नु चाहिँ पाउनुहुन्छ होइन, त्यसलाई नै सत्यता मानेर चाहिँ नहिँडौँ। जे देखिन्छ नि त्यो प्रायः कहिलेकाहीँ हुँदैन क्या। अनि त्यही हो, तपाईँहरूले मलाई चिन्नुहुन्छ जस्तो लागेको थियो त हो। आम्बो कहाँ म त्यस्तो गर्छु त, जेसुकै भए पनि अब त्यो कुरालाई छोडिदिउँ, कुरालाई अन्त्यतिर मोडिदिउँ। मोडिदिउँ भन्दा नि लास्टमा अनि भेकहरू टाइममै गइहाल्यो। अनि गइसके पछाडि पनि फेरि हामी केटाहरू बसेर अब मेरो भाइहरूलाई मैले अति उपदेशहरू दिएँ, त्यो रात बवालै भएको छ। सो त्यस्तो केही छैन पार्टीमा, like I think everyone was enjoying it, सबैलाई रमाइलो भयो जस्तो लाग्यो मलाई चाहिँ है। लाइक केटाहरूसँग बसेको भाग चाहिँ अब सिधै भन्नुपर्दा जुस बेसी भएर नखिचेको हो, त्यही हो, त्यही हो। छोडिदिउँ नेगेटिभिटीको कुरा, कमेन्ट सेक्सनमा लप्पन त छोडि नै सक्यौँ हामी। नेगेटिभिटीको कुरा छोडिदिउँ, अब रमाइलो कुराहरू गरौँ। रमाइलो भ्लग्सहरू अझै पनि आउँदैछ। अनि कमेन्ट सेक्सनमा चाहिँ अब तपाईँहरूले सुझाव दिनु पऱ्यो क्या, तपाईँहरूलाई कस्तो यहीँ रुङमाङ किचनको भ्लग हेर्नु मन छ कि फाल्टो फाल्टो ठाउँहरूको भ्लग हेर्नु मन छ कि, अनि त्यही तपाईँहरूले कमेन्ट सेक्सनमा चाहिँ त्यो कमेन्ट गरिदिनु पऱ्यो। आजको दिन चाहिँ ओभर घाम लागेको छ, मेबी आज एक महिना पछाडि मेरो लुगा, ए एक महिना होइन 3 महिना पछाडि लुगा सुक्ला जस्तो लागेको छ, नत्र आज पनि घाम नलागेको भए चाहिँ लुगा म झोलामा हाल्थेँ अनि डाँडामा गएर लुगा सुकाउँदै गफ गर्थ्यौँ हामी। लुगा त सुकाउनु पऱ्यो, नयाँ किन्दा किन्दा कङ्गाल हुनु आँटिसक्यो मान्छे यहाँनिर। त्यही हो, अहिलेको लागि चाहिँ राखेँ। सानो काम छ बाहिर निस्किने मेरो भाइ।
हजुर दाइ।
अनि अस्ति कस्तो भयो?
कस्तो भयो अरे?
अस्ति त दामी भयो नि।
अनि बेलुका मैले भ्लग गरेको भए आउँथ्यो भ्लगमा?
कल गरेको त थिएन, के गरेको?
कस्तो आउँथ्यो भन्नाले?
अब त्यो टाइममा,
ए होइन, त्यही त अब मान्छे अब
प्राइभेटहरू, प्राइभेट कुराहरू
त्यो टाइममा भ्लग गरेको कस्तो हुन्थ्यो भन त?
होइन, त्यो अति नै हुन्थ्यो दाइ।
अनि त्यो बेलामा अब हामीले भ्लग गरेको भए त कस्तो हुन्थ्यो भन त तिमी?
त्यही
सबै कुरा भ्लगमा आउँदैन नि त, देख्दैन नि त।
त्यो होइन देखाउनु नि मिल्थ्यो, तर हाम्रो एकअर्काको भलाइको लागि
त्यहाँ
हाम्रा मम्मी बाबा सबले हेर्नुहुन्छ तपाईँको भ्लग, अनि दाइले हाम्रै लागि बुझेर गर्नुभयो हो।
त्यही। अनि लाइक सन्देश भाइ राति के भइरहेको थियो भन त
राति म दाइ मस्त सपनामा थिएँ।
सपनामा? अनि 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 अनि
म आनन्द सपनामा, राम्रो सपना देखिरहेको थिएँ।
कतिजनाको यादमा नि भन्नु न, कतिजनाको यादमा।
अनि सो बेलुका केटाहरूसँग गफ गर्दा कस्तो भयो, हाम्रो गफ सेसन कस्तो भयो भन त?
होइन, रमाइलो भयो। हाम्रो भेग दाजु अति चिल होइन, अनि हाम्रो बाइजन दाई डाउन टु अर्थ दाइ,
अँ
हिलो छ
अति अति डाउन टु अर्थ
अँ
के भनिरहेछ
होइन, अति
अँ
बाबु।
जस अति के भन्ने त्यसलाई,
आफू चाहिँ
विराज दाई पनि अति सबैजना
सबजना उसलाई हामीलाई उसलाई कति गाइड गरिरहनु भएको थियो विराज दाईहरूले नि है।
मलाई लाउरेको लागि म फ्युचरमा लाउरे हुने हो, अनि लाउरेको लागि सबै यत्तिकै भन्दाखेरि बरु
मैले तिम्रो राज पनि थाहा पाएँ त्यो दिन, नेक्सलले सुनाउँदै थियो मलाई, दुईजनाको दह्रो गफ भएछ नि त।
ए
अनि अब खै यो कुरा नेक्सललाई अब के भन्नु, अब सेयर गरिदिउँ होला है यो पनि।
हुन्छ हुन्छ गर्दा
अब के भएछ भने नेक्सल र उसको चाहिँ दह्रो गफ भएछ क्या त्यो रात। के भनेर भने दाइ मलाई एडिटिङ सिक्नु पर रहर छ भनेर है नेक्सललाई अँ भएर क्या, अब त्यसले मजाले सुनाउँछ नि त कान्छा भाइले मलाई होइन, अनि अँ भएछ अरे है। अनि त्यस पछाडि केबाट गर्छ त दाइ भनेर उसले सोधेछ है।
अब यहाँनिर
अनि नेक्सलले ल्यापटपबाट गर्छ नि भाइ, मेरो त ल्यापटपै छैन दाइ भनेर भनेछ होइन तिमीले। सो नेक्सल भाइले सो त्यही हो क्या, यहाँनिर धेरै पर्सनल गफहरू भयो। अनि लाइक भनौँ न सबै केटाहरूको मेरो प्राइभेसी त त्यस्तै कुरा हो, म त्यति माइन्ड गर्ने कुरा पनि होइन होइन।
दसैँ जेसुकै भए होइन।
म त मेरो भाग त खिच्थेँ, तर मै पनि हुलुलु हुलुलु थियो। लास्टको ए नेक्सलले एडिट गर्दाखेरि एकछिनमा भयो भने म नेक्सलको फुटेज पनि लिन्छु। नेक्सलले एडिट गर्दाखेरि के हो त लास्टको भाग त सब काट्नु पऱ्यो नि रे क्या, तिमी पनि हुलुलु हुलुलु नै थिएछौ। आमाले भन्नुहुँदै थियो अस्ति केटाहरू झ्याप भएको बेला हेर्नु मन छ, आमा हेरेर आमै दिक्क हुनुभयो झ्याप भएको देखेर। त्यही हो कुरा चाहिँ, चिलमा बस्नुहोस् भाइ, म बस्नु नो, हामी भनेको दाजुभाइहरू जस्तै हो क्या।
ल ल लुगा फेर। आमा अझै त्यो दिनमा त यो सन्देशलाई
ए सन्देशको मसँग फोटो छ, मैले ब्ल्याकमेल गर्नु मिल्छ, सन्देशको मसँग फोटो छ, फोटो छ,
अनि ऊ
आफ्ना टाइम आएगा, मेरो नि आउला नि बिचरी।
सुन्न,
सन्देशको फोटो भरे देखाउँछु है आमा।
सुकुलमा त्यो अति छ तल छ
चुकु लाउनु खोजेको
म त हजुर हल्ला हल्ला के लाउने चाहिँ होइन,
बबाले भयो क्या। हामी कति बजेर रुँदै थियौँ भाइ,
दाइ र म त 2-3 वर्ष रुइरहेको।
रुइरहेको थियो यहाँ, मैले सुनिरहेको थिएँ तिमीहरू।
अनि यस्तो यस्तो कुरा भइरहेछ, देखाउनु कसरी?
भन्नु कसरी होइन दाइ,
अनि लाइक काम अराएको कुरामा भन त केटा हो। अब मैले चाहिँ भनेको बार्बिक्यू यहाँ सेट गरौँ होइन, यहाँनिर सेट गरेपछि चाहिँ के हुन्छ भने मैले अथवा पालै पिलो पकाउँदै होइन त्यहाँ गर्नु मिल्थ्यो। तर यहाँनिर चाहिँ के भयो भने कालो लाग्ने भयो।
कति चुइन्छ पनि होइन।
कालो पनि धुवा हुन्छ नि त,
अब
अनि माथि फेरि तपाईँहरूलाई थाहा नै छ होटेल छ है, अनि त्यो कारणले गर्दा
यस्तो नि भएको थियो। दाइले त हाम्रै गल्ती हो खासमा, तपाईँहरूले नभन्नु कमेन्टमा दाइलाई होइन, हाम्रै गल्ती हो। दाइले त फर्स्टदेखि नै आऊ कि आऊ, आऊ कि आऊ दिनुभएको थियो, तर हामीले आफैले नै हामीलाई नै अलिक अपवर्ड लागेर त्यसपछि हामी पनि अब मातिने थाल्यौँ अनि आउनु थाल्यौँ।
पछि पछि
जोस आउँदै गयो, जोस आउँदै गयो, जोस आउँदै गयो भने
जोस आउँदै गयो, जोस आउँदै गयो अनि
एट the end होइन, त्यो सबैजना बसियो, मजाले धेरै कुरा भयो। त्यही भने नि मैले सबै कुरा भ्लगमा आउँदैन, त्यही हो, ह्याप्पी आवर्स भयो
त्यही
अब होइन
होइन, त्यही हो।
भ्लगमा आउँथ्यो कि तर आउनै मिल्दैन क्या त्यो।
होइन, सबैले बुझेको कुरा हो त हो।
त्यही हो कुरा चाहिँ तपाईँहरूले सरल तरिकामा लिनु। अनि लाइक तपाईँहरूलाई थाहा छ त हो, म त चिल मान्छे हो, भाइबको मान्छे हो होइन। अनि त्यही हो,
फेरि मेरो चाहिँ खोजी कसरी भयो, आमा चाहिँ देखिएन भन्ने भयो।
आमा सेकुवा पोल्दै गरेकोमा चाहिँ तपाईँलाई सबैले गुनासो छ, सबैजना रमाइलो गरिरहेको आमा
यत्रो अल्लारे केटाहरू हुँदाहुँदै आमाले किन सिक्का पोल्न लगाएको दिइरहेछ।
ए बिचरा, कति माया, कति माया गर्नुहुन्छ तपाईँले हेर्नु।
बिचरा। मैले त्यही भएर चाहिँ त्यो म्यारिनेट गर्ने यहाँ राखौँ, त्यो राखेको भए के हुन्थ्यो भने सबैजना
सबैजना बस्छ एकजनाले
होइन फेरि एउटा कुरो
पालै पिलो गर्नु मिल्थ्यो नि त। त्यसपछि अब त्यहाँनिर साथीभाइहरू पनि छ होइन, म तबको चल्दिनु पनि मिलेन होइन।
म चाहिँ एउटा कुरो है, फेरि प्रष्ट विचार चाहिँ के भने म बच्चाहरूसँग बसेर चाहिँ कहिले खाँदिनँ, किनभने एउटा आमा भनेको गार्जेन हो, गार्जेनले चाहिँ कन्भिन्स गर्ने बेला अब जस्तो सपोज
हो हो, पक्नु पक्नु म भनिदिइहाल्छु। हो, दसैँको बेलामा पनि हामीलाई अर्को टेबलमा राख्नुहुन्छ, आफू अर्को टेबलमा बसेर खानुहुन्छ दारू क्या, ए सरी जुस।
म हो खान्न, किनभने एकदमै त्यो म त एक त म फाल्टै के खान्छु, म को रुममा खान्छु, म त्यो जे पाए त्यही पनि खाँदिनँ, अलिकति थोरै मिठै कुरा खान्छु होइन, तर म केटाकेटीसँग चाहिँ बसेर खान्न, किनभने खाए पछाडि बच्चाहरू नातिसँग के बोलिन्छ के किन खाने,
ठुलो मान्छे ठुलो विचार।
ठुलो विचार होइन त्यो। तिमीहरू छोराछोरी नातिसँग बसेर रक्सी खानु नचाहिने।
आमाले छान्नु भएको ड्रेस कस्तो छ कमेन्ट गर्नु होला।
अति बवाल छ दाइ।
हो क्वालिटी कस्तो छ?
अमेरिकन हो, अमेरिकन लिभाइज।
आमामा यो यस्तो एक्साइटेड भएको कि
आमा
हजुर
म त यस्तो हेर्छु तिनवटालाई कस्तो सुहाएको, म आफै नै खुसी भएको के।
सो
रुममा किचनमा त होइन स्टाफले नै 2-3 हजारको ड्रेस लाउँछ।
अनि अजयले यस्तो यस्तो फेरि मलाई नर्मलमा आँखा जाँदैन, अब गफ गरेको चाहिँ होइन है साँच्चै नै।
तपाईँ पनि ब्लाइन्ड डेटमा जाने बेला भयो। अनि नर्मलमा गएको अब
छोरा र आमा अब सँगै जाने अब।
ब्लाइन्ड डेटमा हट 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 नसोचौँ यो बारेमा हट। हो दामी देखिरहेछ जस्तो लाग्यो, कमेन्ट डाउन है।
कहाँ लडाइँ गरिराखेको हो, साँच्चै सुहाएको यिनीहरूलाई।
ऊ सञ्जय भाइ त्यहाँ छ
हामी भन्दा नि होइन आन्टीले ल्याउनु भयो, आन्टी हामी भन्दा नि झन् धेरै एक्साइटेड क्या, केटाहरूले सुहायो राम्रो देख्यो
है
म बिहानै हिँडेको, आजको दिनमा चाहिँ यिनीहरूले ड्रेस दिएर सबैले एउटै खालको बनाउनु पर्यो भनेर हिँडेको।
भनेर क्या।
फोन पहिला गरिनँ, ऊ तल गाडी चढ्ने बेला चाहिँ फोन गरेको त फोनै उठ्दैन, अनि फर्केर आएँ नि फेरि भरे, अनि फेरि ल्याइ माग्यो।
जा त्यही हो। अनि लाइक चिन्ता नलिनु क्या लाइफमा भनेको यस्तो अब यो सानो कुरा हो जुन चाहिँ अब भनौँ अब नेक्सललाई पनि एकछिनमा भन्नु लाउँछु म, लाइक उसले पनि सर्टेन भागहरूमा मलाई हाँस्दै भनिरहेको थियो के हो दाइ लास्टमा त हुलुलुलु हुलुलुलु मात्र छ त भनेर भन्दै थियो। त्यही हो, पानी पनि पर्नु ला आज लुगा सुक्ला भनेको आज पनि पानी पर्ने भयो यार, छ्या म निस्किनु पर्ने यार, निस्किहाल्छु अब त्यसो भए म। के छ बाबु?
हजुर ठिक छ दाइ।
वाइड होइन हौ, ठिक छ होइन?
हजुर।
अस्ति पार्टी कस्तो भयो?
ए दामी भयो, विराज दाईलाई सबभन्दा रमाइलो लाग्यो अरे त्यो दिन।
हो, अनि हाम्रो केटाहरूलाई, तिमी त थिएनौ त्यो बेलासम्म, केटाहरूलाई रमाइलो भएको थियो कि थिएन जस्तो लाग्यो?
अबि केटाहरूलाई त ओभर रमाइलो भएको छ नि त्यो, तर यसो भएको हो नि त, फर्स्टमा त केटाहरू उतापट्टि बसिरहेको थियो।
अनि त्यस पछाडि पक्कै मलाई मेन कुरा भन्नु मन लागेको कुरा चाहिँ एडिटमा काट्यो होइन भाइ, हुलुलु हुलुलु गरेको भागहरू।
हुलुलु हुलुलु त काट्नु परिहाल्यो नि त, अति भएको थियो अनि।
अनि त्यही क्या, मैले त्यही भने क्या, लाइक अब आउँदा हावा आयो, स्टेरियो माइक हो कि फेरि डर्टी हुन्छ। हुलुलु हुलुलु कस्तो थियो भाइ?
अति थियो नि त नि त्यो अब हजुर दाई यस्तो भइदियो त केटाहरू फुटेज हेरेको त है।
त्यही भएर चाहिँ हो, नत्र हामी सबैजना रमाइलो गरे जस्तो लाग्छ म त त्यो दिन। सो त्यही हो, तपाईँहरू पनि मैले 4-5 चोटि भन्नुको कारण चाहिँ धेरैजनाले नराम्रो सोच्नु भएछ होइन।
त्यही त, मैले पनि त्यही देखिरहेको थिएँ।
अनि मलाई पनि अब फेरि कस्तो हुन्छ भने मलाई फरक त नपर्नु पर्ने हो, तर तपाईँहरूको माया लाग्छ नि त मलाई, त्यही फरक पर्छ।
ह्यान्डलतिर करेन्ट ठोकेको चाहिँ क्या दुखिरहेछ नि यार।
तपाईँलाई त एकदम रमाइलो भयो है,
आधी उधी कुरा थाहा पाइसकेँ, अब धेरै नबोल है, फेरि फस्छौ तिमी।
फसिसक्नु भयो।
लास्ट अब आजको लागि लास्ट भन्दैछु, यस पछाडि हामी सिटी सेन्टर यहीँ छ होइन त भाइ। अनि केटाहरूलाई पनि बलिङ खेल्न आउँदैन, म चाहिँ प्रोफेसनल हो, मैले पहिल्यैदेखि खेलेको हो भनेर भन्यो भने ढाँटे जस्तो हुन्छ भिडियोमा, ब्लाइन्ड डेटमा मलाई पनि बोलाउँछ, फेरि आइदिनु पऱ्यो हजुर पनि।
किन तपाईँ नि चनेलको बम लाउनुहुन्छ हौ?
न्यु वर्कमा काम गरेर आएको मान्छे होइन, न्यु वर्कमा
न्युयोर्क, ए न्युयोर्कमा।
अर्कोलाई आन्टी भनिदिन्छ, यो फिगर देखेको
यो सेक्सी फिगर देखाएको छ।
त्यही हो। अब चाहिँ हामी बलिङ खेल्नु जाउँ है केटा।
ल
कसरी छ हौ इन्ट्री बलिङको?
के थाहा
जाउँ जाउँ, बहुत पैसा अपने पास।
काम सिधाएर जाने कि के गर्ने?
काम त अनि लाइक भाइ I want that अलिकति एडिट भए पनि बेलुकासम्म मलाई पठाइदेऊ, भोलि बिहानसम्म फाइनल गर होइन।
छैन।
अनि लाइक सक्दो चाँडो त भिडियो निकालौँ।
गर्मी भएको छैन तिमीलाई?
गर्मी भइरहेछ तर आफू धरान बसेको मान्छे म त्यति साँच्ची भने म त्यति गर्मी चाहिँ हुँदैन, पसिना चाहिँ नेक्स्ट लेभल आउँछ क्या।
यार।
अनि त्यो गर्मी नभए पसिना चाहिँ कसरी आउँछ?
वंशानुगत हो, मेरो आमाको पसिना आएको हेरेको छौ?
के आमाको पसिना आएको के किन हेर्नु म चाहिँ?
कस्तो सङ्गतमा छु यार म। त्यही अब चाहिँ बलिङ हान्नु जाउँ। मलाई पनि आउँदैन, तिनैजनालाई आउँदैन, गर्ने चाहिँ के होला, मुख पनि त्यस्तै।
बाहिर अर्को लेनमा गइदिएर
अब हामी सानोमा चाहिँ गुच्चा सुच्चा खेल्नुमा बिजी थियो होइन, पर तिर्खा लागिरहेछ अनि लाइक चिसो जुस खाने। अब हामी चिसो जुस खाने भनेको, अनि हामीले चाहिँ एक एकवटा लिऊँ। अरे त्यही अनि हामीले चाहिँ ठुलो मान्छेहरूले यो मात्र लिऊँ, भाइले चाहिँ यहाँनिर यहाँ एउटा भाँडाकुटी छ, अर्को भाँडाकुटी कहाँ छ?
मिले छैन।
यहाँ छ भाँडाकुटी। केटाकेटी भने केटाकेटी एक
आयुष्मान भव।
यस्तो म किन केटाकेटीहरूसँग हिँड्छु?
हान्नु होला नि।
ल ल ल ल रमाइलो हुँदो रहेछ त। ओए नो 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 विराज, अघि तिमीले सिरियस भनेको गेम के भयो?
खेलेर आउँ सुरुमा होइन,
वानमा हारेको क्या? आउनु यो पनि जान्छ, यो पनि जान्छ, कमाल छ क्या धेरै।
दुईजना
सो एकदम रमाइलो भयो आज। केटाहरूलाई कस्तो भइरहेछ है?
बुढेसकालमा बच्चाहरूको।
पसिना पसिना भयो। सो अघि चाहिँ मेरो कस्तो भने मैले अघि छोडिदिएको थिएँ केटाहरूलाई है, बिस्तारै खेलेको है, थाहा पायो नि तिमीले मैले स्लो खेलेको, तिमीले थाहा पायो नि मैले बिस्तारै खेलेको।
मैले खेला चाहिँ थाहा पाएँ, थाहा पाएन।
तिमीले खेलेको कहाँ यार साथी, त्यस्तो सर्भिस बोकेर ठुलो कुरा नगर त तिमी। हरेक सर्भिसमा सर्ट खाइरहेछ, अझै चेन्ज नगरेको क्या सर्भिस, त्यही मात्र आउँछ विराट सर्भिसमा।
अँ यार।
ओ बुढो बच्चा के गरेको होला है?
मैले चाहिँ सबभन्दा ठुलो यहाँ ओ राइडर्स।
दुईटा बच्चाहरू यहाँ देख्नु।
अनि आन्टीले मिलाइदिँदो।
तिमी हो?
विराज दाइ अगाडि हो त्यो। कसले जित्यो?
मैले हार्यो होइन, खतम, खेल खतम।
अन्त
ओभरअलमा भन्नै पर्दाखेरि चाहिँ आज सबैको प्रायः जस्तो गेमहरू चाहिँ मैले जितेछु है। बाइकमा कसले जित्यो? टेबल टेनिसमा कसले जित्यो? तिमीलाई बलिङमा कसले जित्यो? तिमीलाई जित्नु भएको, तिमीलाई के भन्छ, टेबल टेनिसमा कसले जित्यो?
बलिङमा त जित्यो अलेक्सनलाई।
तपाईँले अनि विराज दाइले नि
अनि भनेपछि धेरै जस्तो गेम चाहिँ तिमी हारेछौ
बलिङ जित्यो नि त, सबभन्दा मजा त्यसमै आयो होइन। भनेपछि तपाईँलाई हार्नु मजा आएको हो।
सबसे मजा
होइन? ओभरअलमा काउन्ट हुन्छ केटा हो यो, केटाकेटी जस्तो के बिहोरा नदेखाऊँ हामी है। आज धेरै जस्तो गेम चाहिँ मैले जितेछु।
केटाकेटी कसले देखेर चाहिँ केटाकेटी?
के हो है,
म अफिसमा काम गरिरहेको मान्छे खेल्न हिँड्दैछु।
भिडियो गेम खेलेर आएको।
आज फायर होला नि भाइ फेरि।
अझ मैले क्या बत्ती थिएन नि त, अनि बत्ती आएपछि कल गर्नु म आइहाल्छु भनेको ठ्याक्क जुत्ता लगाउँदा बत्ती आइदियो।
तिमीलाई कुन दिन फायर गर्छ यार? सचिन पाट, कर्म त पाटै हो, कर्म पाट, सचिन पाट फायर हानिदिँदा हुन्छ।
त्यसपछि तपाईँले ल्याउने
त्यस्तो छ भने म काममा राख्छु होइन। साँच्चीकै भन न त नेक्सल भाइ, दाइसँग हिँड्नु रमाइलो हुन्छ कि हुँदैन भन त?
हुन्छ नि, यस्तो हुन्छ दाइसँग हिँड्यो भने।
अनि ए त्यहाँ चक्लेट छ नि, खाइदिउँ न। ल विराज, चक्लेट खानुपर्छ।
पग्लेर के भइसक्यो होला
नेक्सल भाइ बाई बाई।
Bye bye.
ल
म तपाईँलाई एक दिन बोलाउँछु अफिसमा, म तपाईँलाई मासु भात पकाएर खुवाउँछु।
मासु भात पकाएर खाने रे, तिमीलाई चाहिँ नबोलाउने रे विराज। ल मेरो भाइ विराजलाई चाहिँ नबोलाउने होइन त मासु भात खानु?
बोलाउँछु
तिमीलाई एक दिन मासु भात पकाउँछ अरे अफिसमा होइन, अनि
म पकाउँछु।
अफिसमै।
मलाई मात्र बोलाउने रे क्या, तिमीलाई नबोलाउने रे।
होइन बोलाइहाल्छु नि सबै,
देख्यो भाइ हो नि यार।
बोलाइहाल्छु नि।
ल है त, यो भ्लगमा भनेछ है, फेरि याद गर। जुसहरू छ नि त भाइ।